कुहिने र नकुहिने एकै ठाउँमा ल्याउनु भएको छ भने हामी फिर्ता पठाइदिन्छौँ, हामीले हेरिराखेका छौँ।
मेयर साहब का इस प्रोग्राम को लेकर लोगों में काफ़ी होप है कि हाँ, एक हमारा जो शहर है वो अच्छा टॉप लेवल में पहुंचेगा और कहीं ना कहीं ये डेवलपमेंट की एक शुरुआत जो होती है, जो भारत में भी कई जो शहर डेवलप हुए हैं उसकी शुरुआत जो है स्वच्छता से ही हुई है और आपके यहाँ भी ये बालेन साहब का एक ड्रीम प्रोजेक्ट जैसा है और ये 100% सक्सेसफुल होगा।
सक्सेसफुल होगा।
यस।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समय कुहिने र नकुहिने फोहोर धमाधम छुटाइराख्नु भएको छ। फोहोरलाई मोहरमा परिणत गर्नको लागि यतिखेर काठमाडौँ महानगरपालिकाको टिम नै सक्रिय भएर लागि परिराख्नु भएको छ। धेरै जनताहरूले खुसी पनि व्यक्त गर्दै हुनुहुन्छ।
हैन, फोहोर घरबाट आउँदाखेरि छुट्याएर ल्याइदिनु, यहाँ ल्याउँदाखेरि हुलबेर नगरिदिनु, आएर कुहिने र नकुहिने छुट्याइदिनु, त्यति मात्र हो हामीलाई।
तपाईँहरू पनि कस्तो लाग्छ काठमाडौँ महानगरले अहिले कुहिने र नकुहिने फोहोर छुट्याउँदै हिँड्न थालेको छ?
यो त धेरै राम्रो हो नि, सजिलो भयो, अब यो अलिक जनचेतना अझै गर्नुपर्ने जरुरी देखिन्छ क्या, मान्छे थाहा हुन्न, अब बानी पार्नु पऱ्यो क्या, अनि
धेरै राम्रो छ, सजिलो भयो। बानी पार्नु पऱ्यो, कडा नियम ल्याउनु पऱ्यो, अनि देश कडा हुन्छ भन्छन् नि।
नियम भन्दा पनि मान्छे सचेत हुनु पऱ्यो,
सचेत हुनु पऱ्यो। बालेन शाह कपाल काट्नु भएको छ?
कपाल काटिसकेको छु यहाँ हुँदाखेरि।
अहिलेको त्यो हेयर स्टाइल तपाईँले काटेको हो कि के हो?
अहिलेको नै।
अहिलेको नै, ए बच्चा बेला भनेपछि ए पहिला मेयर बालेन शाहको कपाल काटिसक्नु भएको छ?
बच्चा बेलाको। पहिला काम गर्थेँ मार्कामा।
कस्तो लाग्छ त तपाईँले कपाल काटेको मान्छेले अहिले देशलाई चिरचट्ट बनाएको छ?
एकदम राम्रो, एकदम राम्रो।
राम्रो छ, के छ सल्लाह सुझाव मेयर साहबलाई, उपमेयर साहबलाई, काठमाडौँ महानगरको टिमलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो मात्रै छ, होइन? ठिक छ, हस् हस् हस्, धन्यवाद। भनेपछि जसरी भए पनि यो कार्यलाई सफलता बनाउनको लागि तपाईँहरू इन्डियादेखि आउनु भएको छ। तपाईँ एक्लै कि अरू टिम पनि हुनुहुन्छ इन्डियाबाट?
इंडिया से जस्ट एक आइडिया लिया है, लेकिन यहाँ के अकॉर्डिंग सिस्टम अलग है। और सबसे अच्छी बात मैं यहाँ लोगों के बारे में कहूँ, यहाँ के जो लोग हैं, मतलब जो रेसिडेंट्स हैं, यहाँ के रहवासी हैं, वो काफ़ी अवेयर हैं। मतलब इंडिया के बारे में कहूँ तो इंडिया में जब ये शुरुआत में हो तो हमको काफ़ी समय लगा था, लेकिन यहाँ हमने बहुत जल्दी अचीव कर लिया। और क्योंकि पीपल वेरी अवेयर, उनको आप एक बार बताएंगे कि हाँ हमको ये करना है, वेस्ट सेग्रीगेसन क्या इंपॉर्टेंट है, हमने बताया कि उसका हम लोग ले आके मल बनाएंगे, जो ड्राई वेस्ट है उसको रिसाइकलिंग करेंगे, और तो लोगों ने इसको शुरू किया और अब घरों के अंदर अलग अलग वेस्ट रख रहे हैं वो, और हमको अलग अलग ही दे रहे हैं।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 25 मा छु। जुन तरिकाले चुनाव अगाडि मेयर बालेन शाह, उपमेयर सुनिता डंगोलले बाचा गर्नुभएको थियो काठमाडौँका फोहोरहरूलाई मोहरमा परिणत गर्ने भनेर, त्यही अनुसार यतिखेर धमाधम कामको थालनी भइसकेको छ। सुरुवाती दिनहरूमा केही गाह्रो अप्ठ्यारो पक्कै आउनेछ, तर पछि भने जनताहरूले पनि बुझिसकेपछि यो कामले सफलता चुम्नेछ र बालेन शाह, उपमेयर सुनिता डंगोल र काठमाडौँ महानगरपालिकाको टिमलाई नै हाई हाई भन्ने छ। र त्यही भएर आज हामी यहाँ कसरी काम हुँदैछ, जनताहरूले कतिको नियम पालना गरिराख्नु भएको छ भनेर हामी यहाँ तपाईँहरूलाई देखाउनको निम्ति आएका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकबिन तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। यतिखेर बिहानै यहाँको स्थानीय बासिन्दाहरू हातमा कुहिने र नकुहिने फोहोर लिएर यतिखेर यहाँ देख्न सक्नुहुन्छ। सेग्रिगेसनको यो गाडी एक ठाउँमा कुहिने फोहोर राखिएको छ, एक ठाउँमा नकुहिने फोहोर राखिराख्नु भएको छ। एका बिहानै उहाँहरू कर्मचारीहरू पनि खटिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ पक्कै पनि लेख्नुहोला। यहाँको जनताहरू यो विषयमा के भन्नुहुन्छ, कर्मचारी साथीहरू के भन्नुहुन्छ, पक्कै पनि हामीसँगै रहेर भिडियो अन्त्यसम्म हेर्नुहोला।
प्रमुख चाहिँ महानगरपालिकाले के निर्णय गरेको छ भने काठमाडौँ उपत्यकाको फोहोर चाहिँ मोहरमा रूपान्तरण गर्ने र यसलाई सेग्रिगेसन अर्थात् कुहिने र नकुहिने फोहोर मैला दुई भागमा वर्गीकरण गरेर छुट्याउने।
भनेपछि महानगरले पनि धमाधम फोहोर बेचेर पैसा कमाउन थालिसके अथवा फोहोरलाई मोहरमा परिणत गरिसके।
होइन, बेचेर भन्दा पनि महानगरपालिकाले रिसाइकल गर्ने हो। महानगरपालिकाको बेचेर आर्थिक लाभ लिने होइन, त्यसलाई चाहिँ त्यही फोहोरलाई मोहरमा रूपान्तरण गरेर यो नगरवासीको विकास निर्माणका कामहरू, ऐतिहासिक धरोहरहरू पुनर्निर्माण गर्ने, भित्ताहरूमा वाल गर्ने, हरियाली प्रवर्धन गर्ने, पार्कहरू निर्माण गर्ने, त्यो महानगरपालिकाको योजना छ र महानगरपालिकाको सिङ्गो टिमको चाहिँ योजना छ। त्यही योजना अनुसार अहिले सेग्रिगेसन प्रोग्राम भइरहेको छ। वार्ड नम्बर 25 हो यो। हामीले विगत 10 दिनदेखि माइकिङ गरिरहेका छौँ। यहाँ चाहिँ इन्डियाबाट जसले सेग्रिगेसनमा सफलता प्राप्त गर्नुभयो र उहाँले पनि, उहाँ चाहिँ मेयर साहबको अनुरोधमा, मलाई उहाँको व्यक्तिगत विवरण त मलाई थाहा भएन, तर उहाँ इन्डियन जो देख्नुभयो है तपाईँले चाहिँ न्याखानतलामा देख्नुभयो हो, उहाँ पनि उहाँले चाहिँ यो सेग्रिगेसन प्रोग्रामको चाहिँ अग्रसरता लिइराख्नु भएको छ, उहाँले भूमिका निर्वाह गरिराख्नु भएको छ होइन।
ए उहाँ पनि आउँदै हुनुहुन्छ, नागरिक हुनुहुन्छ। ए हजुर।
उहाँले चाहिँ यो काठमाडौँ उपत्यकालाई कसरी चाहिँ सुन्दर र सफा राख्ने भनेर मेयर साहबलाई सहयोग गर्न उहाँ आउनु भएको छ। त्यस कारणले उहाँले उहाँकै अनुरोधमा उहाँले गरेको जुन नेतृत्व छ त्यो नेतृत्वमा हामी चलिरहेको छौँ अहिले।
भनेपछि धमाधम मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले चुनावको बाचा पनि पुरा गर्दै हुनुहुन्छ। जनताहरूले साथ कतिको दिइराख्नु भएको छ? कुहिने र नकुहिने फोहोरहरू कतिको छुट्याएर ल्याइराख्नु भएको छ?
यो त यो महानगरपालिकाको जुनसुकै कामहरू पनि सफल बनाउनलाई नगरवासीको प्रमुख हात रहन्छ, सहयोग रहन्छ भनौँ न।
ओहो ओहो
महानगरपालिकाका मेयर, उपमेयर साहब, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूले सबैले चाहिँ महानगरपालिकाका नगरवासी आफ्ना वडावासी आफ्ना चाहिँ सम्पूर्ण परिवारको सहयोगको अपेक्षा गर्नुभएको छ होइन।
ओहो ओहो
महानगरपालिकामा जो जो व्यापार र व्यवसाय गर्नुहुन्छ, यहाँ पुस्तौँदेखि बस्नु भएको छ, उहाँहरूको सहयोग बिना महानगरपालिकाको जुनसुकै कार्य पनि सफल हुँदैन।
ओहो
त्यसै कारणले उहाँले चाहिँ आफ्नो घर र पसलमा उत्पादन भएका फोहोर मैला चाहिँ दुई भागमा वर्गीकरण गरिदिनु पर्यो।
ओहो
सकेसम्म महानगरपालिकाले यो चाहिँ 80 सालमा त यो प्लास्टिक 40 माइक्रोनभन्दा कम पातलो प्लास्टिकका झोलाहरू चाहिँ प्रयोग नगर्न अनुरोध गरेको छ, किनभने त्यो अनुरोध महानगरपालिकाको व्यक्तिगत स्वार्थको लागि गरेको छैन र महानगरपालिकाका समग्र महानगरवासीको स्वास्थ्यको हित गर्दै त्यो 40 माइक्रोनभन्दा कम पातला प्लास्टिकका झोलाहरूले चाहिँ मानव जीवनमा स्वास्थ्यमा प्रमुख असर गर्छ।
ओहो
त्यो मध्यनजर गर्दै महानगरपालिकाले त्यो अनुरोध गरे हो। महानगरपालिकाले त्यस्तो प्लास्टिकको झोला निषेधै गरेको छैन, तर चाहिँ सकेसम्म प्रयोग नगरिदिनुहोस् भने हो। महानगरपालिकाले अहिले चाहिँ नि यो महानगरको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 32 वटासम्म यो सेग्रिगेसन प्रोग्राम अगाडि बढाउँदै र डस्टबिनहरूको व्यवस्था गरेको छ। तपाईँलाई पनि थाहा छ, तपाईँको सञ्चार माध्यमबाट महानगरवासीले थाहा पाइसक्नु भएको छ। महानगरपालिकाले अब त्यो सबै डस्टबिनहरू तयार भएपछि चोक चोकमा कहाँ कहाँ वडा अध्यक्षज्यूहरू समिति बसेर त्यो निर्णय गर्नुहुन्छ र उहाँहरूले चोक चोकमा कहाँ उपयुक्त ठाउँ छ त्यहाँ राख्नुहुन्छ होइन। त्यसै कारणले महानगरवासीले नै महानगरपालिकाको कार्यक्रम सफल बनाउने हो होइन। त्यसै कारण महानगरवासीको सहयोग बिना महानगरको यो कार्ययोजना, कार्यक्रम, पार्कहरू, यो सेग्रिगेसन प्रोग्राम जुनसुकै कार्यक्रम पनि सफल हुँदैन। त्यसै कारणले महानगरपालिका वातावरण व्यवस्थापन विभाग र सम्पूर्ण म एउटा कर्मचारीको हैसियतले सम्पूर्ण महानगरवासी, व्यापारी, व्यवसायी सम्पूर्ण म के विनम्रता आग्रह गर्छु भने महानगरपालिकाले यो जुन भिजन ल्याएको छ यो तपाईँका लागि ल्याएको, यो कार्यक्रम, यो अभियान तपाईँका लागि ल्याएको हो। त्यसै कारण आफ्नो घर र पसलमा उत्पादन भएका फोहोर मैला चाहिँ दुई भागमा वर्गीकरण गरिदिनुहोस्, एउटा कुहिने र नकुहिने फोहोर। अब यो वातावरण व्यवस्थापन विभागको गाडी आउँछ कुहिने र नकुहिने फोहोर मैला सङ्कलन गर्नका लागि। त्यसमा दुईटा कलर राखिएको छ, दुईटा रङ लगाइएको छ।
ओहो
एउटा कुहिने फोहोर हरियोपट्टि राखिदिनुहोस्, नकुहिने फोहोर निलो रङ लगाएकोपट्टि राखिदिनुहोस् होइन।
ओहो ओहो
प्लास्टिकको झोलामा ल्याउनुहुन्छ भने त्यो प्लास्टिकको झोलामा ल्याएको कुहिने फोहोर हरियो रङ लगाएकोपट्टि राखिदिनुहोस् र त्यो प्लास्टिकको झोला चाहिँ कुहिँदैन के, त्यसै कारण नकुहिनेपट्टि राखिदिनुहोस्।
ओहो ओहो
सकेसम्म डस्टबिनको व्यवस्थापन गरिदिनुहोस्, हरियो डस्टबिन र निलो डस्टबिन सकेसम्म।
ओहो ओहो सकेसम्म
आर्थिक भार नपर्ने, त्यो त धेरै मूल्य पनि पर्दैन होइन।
ओहो
त्यसै कारणले यो महानगरपालिकाको योजना हो, तपाईँका लागि हो। त्यसै कारणले म सबैलाई विनम्रतापूर्वक यो 2081 को नयाँ वर्षको ढिलै भए पनि शुभकामना प्रदान गर्दै यहाँलाई उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँहरू जुन महानगरपालिकाको योजना छ, मेयर बालेन्द्र शाहको, उपमेयर सुनिता डङ्गोलज्यूको, सम्पूर्ण वडा अध्यक्षज्यूहरूको सिङ्गो महानगरपालिकाको जुन योजना छ, यो योजनालाई सफल बनाउन आफ्नो घर र पसल, उद्योग धन्दा, कल कारखाना, होटल, रेस्टुरेन्ट र अन्य स्थानबाट उत्पादन भएका फोहोर मैलाहरू चाहिँ दुई भागमा वर्गीकरण गरिदिनुहोस्।
ओहो
र यो असन हो इन्द्रचोक, यो त बाङ्गेमुढा हो, यहाँ चाहिँ ठुल्ठुला महलहरू छन्, ठुला घरहरू छन्। त्यो चाहिँ घरमा चाहिँ जो नगरवासी वासस्थान बनाएर बस्नु भएको छ, यो व्यापारिक केन्द्र ऐतिहासिक सहरको यो ठुल्ठुलो घरबाट चाहिँ झ्यालबाट यो कम्प्लेन आइराखेको छ होइन। महानगरवासी पब्लिकहरूले कम्प्लेन गरिरहनु भएको छ, माथिबाट चाहिँ झ्यालबाट फोहोर फालिदिनु भयो, सडकमा लाग्नुभयो होइन।
त्यही त मैले ठ्याक्कै सोध्न लाथेँ तपाईँलाई, हामी नेपालीहरू होइन अरूको खाली जग्गा अथवा रोडमा अथवा खोलामा प्लास्टिकको फोहोर फालिहाल्छौँ, फुत्त फुत्त फालिहाल्छौँ होइन?
हजुर हो,
तपाईँले पनि धेरैजनालाई पहिला पहिला पनि कारवाही गर्नुभएको थियो, राति अहोरात्र खटेर।
होइन हामीले कारबाही पनि गरे हो। होइन हामी होइन धेरै धेरै परिवर्तन भइसक्नु भएको छ नगरवासीहरू।
अहिले कतिको सुध्रिया छन् अब काठमाडौँवासीहरू?
अझै अझै परिवर्तन हुनुहुन्छ भन्ने महानगरपालिकाले अपेक्षा गरेको छ होइन। मैले अघि नै भने महानगरवासीको सहयोग बिना यो सेग्रिगेसन प्रोग्राम जुनसुकै प्रोग्रामहरू पनि सफल हुँदैन। उहाँले सहयोग गरिदिनु पर्यो, उहाँले सहभागिता जनाइदिनु पर्यो। जस्तो धोबी खोला अहिले सरसफाइ भइराखेको छ होइन, 57जना मान्छेहरू चाहिँ अहिले श्रमिकहरूले सरसफाइ गरिराख्नु भएको छ।
सरसफाइ भइरहेछ। ओहो
खोलाको किनार वरि वा आसपासमा बस्ने पब्लिकहरूले, नगरवासीले नि आफ्नो घरको त्यो सफा गरेको खोलामा राखिदिनु भएन। बागमती खोला पवित्र हो, आराध्य देव भगवान् पशुपतिनाथको प्राङ्गणबाट बग्ने बागमती खोलालाई सुन्दर र सफा राख्नलाई महानगरपालिकाले योजनै बनाएको छ होइन। सार्वजनिक अतिक्रमण भएको जग्गाहरू सरकारीकरण गर्दैछ, महानगरपालिकाले विस्तार गर्छ र मेयर साहब र उपमेयर साहब यसमा पहल कदमी लिइराख्नु भएको छ। उहाँ एक्सन तर एक्सनमा उत्रेर भने कसैलाई लट्ठी बजाएर कसैलाई गाली गरेर एक्सन होइन।
एक्सनमा उत्रेर काम गरिराख्नु भएको छ।
उपत्यकालाई सफा र सुन्दर उपत्यका खुला राख्ने हो। सरकारी जग्गा अतिक्रमण भएको जग्गालाई महानगरपालिकाको मातहतमा ल्याउने हो। त्यो मेयर बालेन्द्र शाहको मातहतमा ल्याउने होइन, उपमेयर सुनिता डङ्गोलज्यूको मातहतमा ल्याउने होइन। त्यो तपाईँकै सार्वजनिक सम्पत्ति हो। त्यसै कारणले यो चाहिँ प्राकृतिक प्रकोप भन्छ नि, हावाहुरी आउला, 2072 सालको वैशाख 12 गते जस्तो महाभूकम्प आउला, त्यो महाभूकम्पमा यहाँबाट भाग्दाखेरि त्यो यो चोक खुला भएन, ज्यान बचाउन सक्यो नि त, ज्यान बचै राम्रो हुने हो। त्यसै कारणले यो जग्गा खुला गर्ने, यो खुला गर्ने जुन महानगरपालिकाको नीति छ, महानगरपालिकाको यो सेग्रिगेसन प्रोग्राम अर्थात् यो चाहिँ कुहिने र नकुहिने फोहोर मैलाहरू चाहिँ छुट्टा छुट्टै वर्गीकरण गरेर सङ्कलन गर्ने योजना छ, अभियान छ। यसमा साथ र सहयोग दिनु हुनका लागि सम्पूर्ण महानगरवासीलाई म हार्दिक अनुरोध गर्दछु।
हुँदैछ कार्यक्रम।
अहिले हामी एकदम सफल हुँदैछ, अहिले राम्रो हुँदैछ। अब कुहिने नकुहिने मान्छे जनताले पनि अब सचेत गराएर थाहा हुन लागिरहेछ। अब यसरी घरबाटै छुट्याएर भान्साबाटै छुट्याएर ल्याउँदाखेरि हामीलाई पनि सजिलो हुँदो रहेछ, उहाँहरूलाई पनि सजिलो, महानगरपालिकालाई पनि सजिलो हुँदो रहेछ भन्ने कुरा उहाँहरूलाई चेतना भइसकेको छ। अब भोलिदेखि एकदम राम्रो कार्यक्रम चल्दै जान्छ। राम्रो।
बिहान बिहान हामी जनताहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ। देख्न सक्नुहुन्छ फोहोर फाल्नको निम्ति उहाँहरू आइराख्नु भएको छ। एक ठाउँमा कुहिने फोहोर, अर्को ठाउँमा नकुहिने फोहोर। सर नमस्कार, हजुरको शुभ नाम?
बोल्न नि। हजुर नमस्कार, नसुनी ठाकुर।
के गर्नुहुन्छ यो असन क्षेत्रमा, यो बाङ्गे ए कपाल काट्नुहुन्छ भनेपछि के कस्ता फोहोरहरू आउँछ तपाईँको सैलुनबाट?
म कपाल काट्ने काम गर्छु। मेरोमा कपाल काट्नु मात्रै आउँछ।
कपाल मात्रै आउँछ।
कपाल मात्रै आउँछ।
कस्तो लाग्छ यो सेग्रिगेसनको कार्यक्रम थालेको छ काठमाडौँ महानगरले होइन?
राम्रै छ, राम्रै छ, राम्रो छ।
राम्रो छ। कसले यो काठमाडौँ महानगरको चिन्नुहुन्छ मेयर साहब?
अब चिन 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 म त कपाल पनि काटेको छु उसको।
के हो नाम? बालेन शाह कपाल काट्नु भएको छ।
कपाल काटिसकेको छु यहाँ हुँदाखेरि।
अहिलेको त्यो हेयर स्टाइल तपाईँले काटेको हो कि के हो अहिलेको नै?
अहिलेको नै, बच्चा बेलाको।
ए बच्चा बेला भनेपछि पहिला, ए पहिला मेयर बालेन शाहको कपाल काटिसक्नु भएको छ।
म त्यो बेला काम गर्थेँ मार्कामा। कपाल काट्थेँ त।
कस्तो लाग्छ त अब तपाईँले कपाल काटेको मान्छेले अहिले देशलाई चिरचट्ट बनाएको छ?
एकदम राम्रो, एकदम एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो छ, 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 एकदम राम्रो छ।
राम्रो छ। के छ सल्लाह सुझाव मेयर साहबलाई, उपमेयर साहबलाई, काठमाडौँ महानगरको टिमलाई के भन्न चाहनुहुन्छ? राम्रो मात्रै छ होइन? ठिक छ। ल हस् हस् हस्, धन्यवाद।
हस्।
एकदम राम्रो छ, राम्रो छ, राम्रो छ मात्रै भन्नुभएको छ र धेरैजना अहिले पनि आइराख्नु भएको छ र यो साँच्चीकै उदाहरणीय काम यतिखेर थालनी भएको छ र पहिल्यै हुनुपर्ने हो तर विभिन्न कारणले भएको थिएन, तर सुरुवात भने पक्कै भइसकेको छ र यतिखेर स्थानीय जनताहरूले पनि साथ दिनपर्ने देखिएका छौँ। कतिपय कुराहरूमा उहाँहरूले कुहिने र नकुहिने फोहोर नछुटाउँदाखेरि अलिकता यहाँ काम गर्न असहज भएको भनेर भनिराख्नु भएको छ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकवृन्द के भन्न चाहनुहुन्छ मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ र क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्त नमस्ते।